के गर्छ भाँडाको चाहिँ।
नलजाई भन्नुहोस् है गुरुबाहरू, हामी गुटुङटुङ पारेर ल्याइहाल्छौँ। Hello everyone, welcome back to my new vlog. सबैजनालाई नमस्ते, सेवारो, फ्याफुल्ला, टासिदेले, झोरले, जदौ, जय मसी। आजको मेरो भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। सो साथीहरू, आज म हाम्रो कार्यक्रम हुन गइरहेको छ अनि जो कार्यक्रममा चाहिँ मैले यहाँ खाना पकाउने काम पाएको छु है। अनि खाना पकाउनको लागि मैले यहाँ सबै रेडी गरेर बसिराखेको छु। उतापट्टि चाहिँ अर्को साइडमा चाहिँ मासु सब्जीहरू पाक्दैछ, दालहरू पाक्दैछ। म चाहिँ यता भात पकाउँदैछु है साथीहरू। हजुरहरूलाई म देखाउनेछु मेरो भ्लगमा है। भ्लग चाहिँ छोटो हुनेछ है, मिनी भ्लग छोटो गर्नेछु है साथीहरू। यहाँ ल जाडो जाडो छ, यही चामल रेडी छ। यतै पानी गरम गरिरहेको छु साथीहरू। 10 किलो मासु रेडी। दाल भइसक्यो होला है राजकुमार? आमाम, ल यो दाल पनि रेडी भयो। अब मासु पकाउनु त, यो फिङ्गरहरू पोलौँ। मैले उता भात बसाउँदैछु। खै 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 यो मैला पर्छ नि त दाजु, मैला पर्छ नि त।
त्यो नान्ने होइन त्यो खानेकुरो।
यो राम्रोसँग पिन्नु है, यो यहाँ जिरा चाहिँ राम्रो पिन्नु है दाजु।
को त पानी खोइ,
पानी यहाँ छ त, यहीँ यो पानी होइन कुन?
त्यो होइन जगको पानी खोइ, रातो जगको पानी। ए
ए त्यतै राखेर रातो जग्गाको पानी। यता चाहिँ दाजुलाई हामीले यहाँ यो मसला पिन्नको लागि ल्याइरहेछौँ यहाँ। ठिक छ नि, आज फेरि मर्ने गरी खाने ल है।
म त केही खाँदिनँ, घरमा मेरो जानुपर्ने, घाँस काट्नुपर्छ,
किन अनि अहिले भरे बेलुका नखानु हुने? हँ, खानु परेन सबैजना काम सकाएपछि कि कसो? हँ?
घरमा कोही छैन उहाँ मेरो।
Oh my God! Wow, yummy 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 yummy. साथीहरू यहाँ देख्नु सक्नुहुनेछ याम्मी याम्मी। ल साथीहरू, आज हाम्रो खाना अब सुरु भइसकेको छ सुरसार। अब हामीले यहाँ पाहुनाहरूलाई खाना दिन गइरहेको छौँ। सो यता हाम्रो यता सृष्टि अनि हाम्रो दिवस विस्मय दाजु। सो म चाहिँ यहाँ खाना बाँड्नेमा छु साथी। के गर्नु, रातको समय भयो, रातको 7 बजिसकेको छ। सो यता मासुमा चाहिँ हाम्रो राजकुमार जो जो हुनुहुन्छ, जो जो उता छ। अब मान्छेहरू चाहिँ यता हामीले सप्लाई गर्दैछौँ। त्यहाँको पनि म देखाउने छु है साथीहरू।
ल
भयो जेठा? होइन, अहिले खान्छ, फेरि खाओस् न, अहिले खाँदैन। भाइ खानापिना के कस्तो, ल के चाहियो भन्नुहोस् है। ल नलजाई भन्नुहोस् है गुरुबाहरू, हामी गुटुङटुङ पारेर ल्याइहाल्छौँ। खानापिना के कस्तो भयो, नुनहरू ल्याउनु पर्छ भने भन्नुहोस् सञ्जय भाइ। हो, दबाउनु पर्छ नि फेरि दह्रो है। ल हजुर, लगाउनु पर्छ, बे जाडो छ। ओ निशान भाइले हेर्दा त होइन, सबित भाइहरूले मेरो भाउ। हाम्रो चाहिँ खानापिना सुरु भइसक्यो। अब हाम्रो फाइनल। जीवन भाइ के चाहियो? मासु किन लजाउनु हुँदैन, खानुपर्छ है दह्रो।
दाइ सब पुग्यो। होइन के को लजाउनु?
भाइ के ल्याउँ भन्नु है, दह्रो हाल्नु है 2 थाल जति, म ल्याइहाल्छु। ल जीवन भाइ
हजुर।
नुन के कस्तो भइरहेछ?
बर्खन्ते
ए पिस म ल्याइदिन्छु, टेन्सन नगर्ने।
ठिक छ, छेत्री बनक्यास।
ल ढुक्कले खाने। सुनि तपाईँले ल खाउँ खाउँ।
भरे भ्लगमा आउनै पर्छ कि अब। नहेरौँ होला हो। हेर्नुपर्छ। रात रात भाइरल भयो भने त बरत हुन्छ फेरि।
इन्टरभ्यू आयो भने है।
अनि के भन्नु फेरि?
दिनुहोस् है दाजु।
जीवन अचार लगाइदिउँ हन भाइ।
जुन पनि राम्रै भएन।
ल सबैलाई यहाँ सब्जी यहाँ।
म हाल्दै हाल्छु।
ल
तपाईँको अनुग्रह छ हाम्रो जीवनमा, हाम्रो हिँडाइ बोलाइ सबै कार्यक्रम सबै कुरा हाम्रा योजनाहरू तपाईँ परमेश्वर सफल पार्नु भएको छ पिता। धन्यवाद, तपाईँको महिमाको घोषणा बोल्छौँ। र विशेष आज हामी अब यात्रामा एकछिन हामी बाँडिनेछौँ। हाम्रो यात्रा सुरक्षाको तपाईँ परमेश्वरले गर्नुहोस्। हामीसँग तपाईँको अगुवाई, तपाईँ पवित्र आत्माको साथ हामीलाई दिनुहोस् पिता। तपाईँको सुरक्षा शान्ति हाम्रो साथमा रहनेछ। तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ पिता।
हाँसे बात मार्दैछ।
हामी यो विश्वास गर्छौँ। हामीलाई सबै बाटोघाटोमा लड्न चिप्लन अप्ठ्यारो गाह्रो अप्ठ्यारो समस्या
हालेलुया।
के गर्छ
आफ्नो
भाँडाको चाहिँ नखिचाइ, भाँडाको चाहिँ नखिचाइ, भाँडाको नखिचाइ।
भाँडामा दिएको, भाँडामा दिएको।
आम्मा, हेर्नु नि त्यो अचार हेर्नु।
रातलाई तपाईँको हातमा राख्दछौँ।
यता नदेखाउनु न मामाको।
बाटोघाटो सबै अभिषेकमा तपाईँ परमेश्वर जो जो जहाँ
मान्छे सानो छ त खाना तर भान्जीको प्रति।
त्यस्तो नभन्नु न हौ, नभड्काउनु न।
जान्छौँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ पिता।
मामा उता देखाउनु न।
धन्यवाद, सबै कुराको लागि महिमा यीशु मसीहको दिव्य नाउँमा।
ल साथीहरू खाएर मात्रै भेटौँला, बिदा गरौँला। ल बाई बाई। ल साथीहरू मेरो खाना चट्टै सबैलाई दिइसक्यो। अब यता मेरो खाना यी डङ्गुर मासु एक भारी छ, भात पनि एक भारी छ है।
यता पनि छ।
यता ऊ एकै भारी छ, यता पनि मामाको मेरो पनि एकै भारी। हजुर ल मैले चाहिँ यहाँ राखेँ आजको मेरो मुकबाङ खाना। हालेलुया प्रभु। ओहो हो। हजुर
ल हामी
ल खाइराख्नु भए तापनि भाइ ल के गर्नु, ल मिठो खुवाउनु भयो, भेटघाट भइयो है, फेरि भेटौँ अब।
रा हो र। अब उतै भेटौँ सम्मेलनमै, दह्रो खानुपर्छ।
ल हस् हस् हस्, हुन्छ, ल ल ल, खानु पऱ्यो नि त, हामी पनि डह्रो खाएर हिँडेको।
दह्रो खाँदैछु मैले। ल हुन्छ।
हो,
साथीहरू जानुहुने?
जानु हुने ल जानु, आज बसेको हुन्थ्यो नि।
दाल
मलाई त अर्को पऱ्यो त हौ।
ए रिसालाई अर्को भएको छ।
खै तिमीलाई
छ
मलाई पनि त्यो गिलास तानिदिनु न, गिलासमा
6:40 कति 4 बजे, 8 8:30 बजी पुग्छ। उकालो पनि 1.5 घन्टा पुऱ्याउँछ। माथि सानोमा पनि 1.5 घन्टा पुऱ्यायो माथि यहाँबाट।
कुन बाटो जानुहुन्छ?
के हो?
उँधोबाटै?
अहिले त बाटो सजिलो बनाएको छ नि त, त्यो माइखोला
पानी होला।
धुलो भए पनि होइन,
वारिपट्टि। होइन धुलो छैन, त्यो माइखोला वारिपट्टि सबै।
ल साथीहरू आजको हाम्रो सानो मिटिङको कार्यक्रम पनि सिद्धियो हो। साथीहरू के कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुनेछ।
यो किट्टीहरू भित्र लैजाउँ यो।
यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु सक्नुहुनेछ। रातको 9 बजिसकेको छ। आजको मेरो सम्पूर्ण भ्लग यतिमा एन्ड गर्दैछु। अर्को भ्लगमा भेट्ने बाचा गर्दै सबलाई बाई बाई।